संघ नेजाका उपाध्यक्ष तथा कन्भेनर गुरुराज लुइटेलज्यूलाई अग्रभागमा बसेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई ताली दिउँ। उहाँले धेरै मेहनतले यो कार्यक्रम सफल बनाउन जुट्नु भएको थियो सुरुदेखि र अहिले पनि जुटिरहनु भएको छ। Thank you गुरुराजजी। त्यस्तै मञ्चको अग्रभागमा आएर बसिदिनु हुनको लागि एनआरएनका चेयरम्यान, एनआरएनका अध्यक्ष डाक्टर केशव पौडेलज्यूलाई आग्रह गर्दछु। मलाई भर्खरै प्राप्त खबर अनुसार उहाँ बाटोमा हुनुहुन्छ, केही समय पछाडि यो कार्यक्रम हलमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि एएनएका अध्यक्ष मेदिनी अधिकारीज्यूलाई आग्रह गर्दछु। हजुर, अग्रभागमा बसेर आसन ग्रहण गरिदिनु होला। धन्यवाद। हाम्रो यो संस्थालाई यो स्वरूप दिने धेरैजना सदस्यहरू आज यो कार्यक्रम हलमा हुनुहुन्छ। यो हाम्रो लागि असाध्यै खुसीको क्षण हो र संस्थापक अध्यक्ष गिरीश पोखरेल पनि यही हलभित्र हुनुहुन्छ। उहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। संस्थाका सल्लाहकार र पूर्व अध्यक्ष र यो संस्थालाई विधिवत रूपमा दर्ता गरी अगाडि बढाउनुहुने हाम्रा पूर्व अध्यक्ष आङ छिरिङ शेर्पाज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यही डिसी मेट्रो क्षेत्रमा रहनुहुने संस्थाका पूर्व अध्यक्ष गौतम दाहालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई मैले यहाँ देखिरहेको छैन, आउनुभयो भने उहाँलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेजाका पूर्व अध्यक्ष कृष्ण शर्माज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अहिले कार्यक्रम हलमा नेपाल अमेरिका पत्रकार सङ्घका सल्लाहकारहरूको पनि उपस्थिति म देखिरहेको छु। उहाँहरूलाई पनि म अतिथिको रूपमा अग्रभागमा आएर आसन ग्रहण गरिदिन नाउँ लिँदैछु। नेपालका वरिष्ठ पत्रकार तथा नेजाका सल्लाहकार योगेश उपाध्यायज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ हाम्रो एकजना अतिथि पनि हुनुहुन्छ। उहाँले नेजा ग्रामीण पत्रकारिता पुरस्कार स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई मञ्चको अग्रभागमा आएर शेखर ढुङ्गेलज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। यहाँलाई संस्थाको एउटा गरिमा बढाउने अभियानको लागि जुन यहाँले सुरुवात गरिदिनु भएको छ त्यसलाई हामीले निरन्तरता दिएका छौँ। त्यसका लागि यहाँ हामी सम्झन्छौँ र आसन ग्रहणको लागि आग्रह गर्दछौँ। शेखर ढुङ्गेलज्यू। हामीले कार्यक्रमको जानकारी यहाँहरूलाई पहिले पनि गराइसकेका छौँ। नेजाको एउटा आज विशेष कार्यक्रम, अर्को कार्यक्रम पनि छ उद्घाटन सत्रसँगै, त्यो हो आसन्न निर्वाचनमा जुटेको गैर आवासीय नेपाली सङ्घ एनआरएन अमेरिकाको अध्यक्षका प्रत्याशीहरूको छलफल अर्थात् डिबेट कार्यक्रम। त्यसका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिज्यूहरूलाई हामी मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिन हुन बोलाउँदैछौँ। NRN senior vice president Krishna पोखरेलज्यू, तपाईँ यहाँ हलभित्र आइपुग्नु भएको छ भने कृपया मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यस्तै एनआरएनका भाइस प्रेसिडेन्ट रविना थापाज्यू, तपाईँ यहाँ हलभित्र हुनुहुन्छ भने कृपया मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। एनआरएन भाइस प्रेसिडेन्ट रामसी पोखरेलज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। एनआरएन भाइस प्रेसिडेन्ट दिल्ली भट्टराईज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला।
ANA vice president Khagendra अधिकारीज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। धन्यवाद। America Nepal Helping Society immediate past president Padam रेग्मीज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। अमेरिका नेपाल सोसाइटी चेयरम्यान जीवन तिवारीज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। INLS central secretary Prakash नेपालज्यू मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। जनसम्पर्क समितिका अध्यक्ष आनन्द विष्टज्यू यदि तपाईँ हलभित्र हुनुहुन्छ भने अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। जनसम्पर्क समितिका उपाध्यक्ष केशव बरालज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। मैले ड्यासमा बोलाउने क्रममा हाम्रो एकजना अतिथिलाई भुलिरहेको छु। वाणिज्य दूत तपाईँहरूले चिनिसक्नुभयो होला, प्रेमराज महतज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्दछु। प्रवासी मञ्चका अध्यक्ष प्रभु थापाज्यू यदि हलभित्र हुनुहुन्छ भने कृपया मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। भोइस अफ अमेरिका नेपाली रेडियो प्रोग्रामका प्रतिनिधिहरू र होम छेत्री उहाँहरूको टिमलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम सकिएको छ। तपाईँहरूलाई पक्कै पनि दिक्क लागिसकेको होला, पत्रकारको प्रोग्राममा पनि किन यति धेरै औपचारिकता, अरूलाई तीको शब्दबाण प्रयोग गर्ने, घोषपेच गर्ने, कार्यक्रमका कमी कमजोरी औँल्याउने, आफैले चाहिँ तिनी कमजोरीहरू किन दोहोऱ्याउने, पत्रकारहरूमाथि तपाईँहरूको क्वेसन होला। सायद यो कुराप्रति म सचेत छु। अब तपाईँहरूलाई म दिगदार बनाउन चाहन्न। कार्यक्रमको उद्घाटन सत्रलाई छिटोभन्दा छिटो सक्नको लागि म अगाडि बढाउन चाहन्छु। मलाई हाम्रो कन्भेनरज्यूले एउटा नाउँ थपिदिनु भएको छ, उहाँलाई म मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँको नाउँ अघि छुट्न गएकोमा क्षमा चाहन्छु। एनआरएनका सल्लाहकार तथा नेजाका संस्थापक सदस्य रामप्रसाद खरेल अनि रामप्रसाद खनालज्यूलाई पनि मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणको कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु र हामीले बोलाएका कतिपय अतिथिहरू आउने क्रममा हुनुहुन्छ, उहाँहरू आउनुभयो भने मैले फेरि आसन ग्रहण गराउनेछु, तर कार्यक्रमको उद्घाटन सत्रतर्फ हामी जान चाहन्छौँ। गुणराजी, कन्भेनर गुरुराजज्यूलाई म एकैछिन कार्यक्रमको अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो केही प्राविधिक कमजोरीको कारणले गर्दा यहाँहरूसँग केही अलमल हुन गएकोमा क्षमा चाहन्छु। नेपाल अमेरिका पत्रकार संघ नेजा 2007मा विधिवत रूपमा स्थापना भएको हो र यही भूमिमा, यो भूमि धेरै हिसाबले महत्त्वपूर्ण छ। अमेरिकाको राजधानी वासिङटन डिसी मेट्रो क्षेत्र यो आफैमा विश्वका लागि आँखा पर्ने ठाउँ हो र हामी पनि नेपालको विभिन्न भूभागमा बसेर, नेपालको राजधानीदेखि लिएर विभिन्न ठाउँमा बसेर हामी पत्रकारिता गऱ्यौँ, जुट्यौँ। मूलधारको पत्रकारितामा वा हामीले बाहिरको भेगमा बसेर पत्रकारिता गर्दा सँगालेका अनुभवहरू आदान प्रदान गर्ने, भेटघाट गर्ने, यहाँभित्रका हाम्रा दुःख सुखहरू साटासाट गर्ने र यहाँ हामीले गर्दै गरेको, अभ्यास गर्दै गरेका कुराहरूलाई अझ परिष्कृत गर्ने, यसलाई मिलाएर लाने, कतिपय हाम्रा कमजोरीहरूलाई सकार्ने, एक आपसमा हामीले भोगिरहेका र गरिरहेका अभ्यासहरूलाई एक अर्का बीचमा साट्ने अवसरको रूपमा यसलाई लिन्छौँ। हुन त यो विधान अधिवेशनको रूपमा चिनिन्छ। हामीले विधानलाई परिमार्जन गरेका छौँ। परिमार्जित विधान यहाँहरूको हातमा पुगिसकेको छ। मैले इमेलबाट पठाइसकेको छु। सँगसँगै महासचिवको प्रतिवेदन पनि यहाँहरूको हातमा आइपुगेको छ, कोषाध्यक्षको प्रतिवेदन पनि यहाँहरूको हातमा छ र संस्थालाई आर्थिक हिसाबले कसरी समृद्ध बनाउने, कसरी पारदर्शी बनाउने र यसका हरेक गतिविधिहरू कसरी अझ मजबुत गर्ने, संस्थालाई कसरी अझ गतिशील ढङ्गले अगाडि बढाउने भनेर हामीले आर्थिक नियमावली पनि यसपटक बनाएका छौँ र हामीले यही साधारण सभामा त्यसलाई अनुमोदन गराउने र त्यसलाई केही सुधार गर्नु छ भने सुधार गरेर।